होइन यस्तो पो रहेछ भन्यो, तर अतिरञ्जित प्रचार प्रसार बाट पनि हामी बच्नुपर्छ। सत्य के हो बुझ्ने प्रयत्न गरौँ, तर यसको आधारमा तनावग्रस्त नहुनुहोस्। यो ध्रुव र त्यो ध्रुवमा जानु जरुरत छैन। आफूलाई लागेको कुरा भन्न पाइन्छ, त्यो राख्न पनि गरौँ, ठिक लागेको कुरामा जोड पनि गर्नुपर्छ। तर पार्टीले सचिवालयमा छलफल गरेर उपयुक्त निर्णय लिनेछ भन्ने कुरा म विश्वास गर्न चाहन्छु। सरकारको पहिलो काम राष्ट्रियताको बारेमा मैले भने। दोस्रो सरकारको काम चाहिँ के गर्यो त भन्दाखेरि नेपालको संविधानले शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता र आवासलाई नागरिकको मौलिक अधिकारको रूपमा परिभाषित गरेको छ। मौलिक अधिकार भनेको जनताले सुविधाको वस्तुको रूपमा लिने होइन, सुविधाको विषयको रूपमा प्राप्त गर्ने होइन, अनिवार्यमा पाउनुपर्छ भने। त्यसलाई लागू गर्न हाम्रो प्रतिनिधिहरूले, जनप्रतिनिधिहरूले, जनप्रतिनिधि संस्था र सरकारले केमा ध्यान केन्द्रित गर्नु पर्थ्यो भने कानुन बनाउन ध्यान केन्द्रित गर्नु पर्थ्यो। अहिले हाम्रो सरकारले, हाम्रो संसदले मौलिक अधिकार क्रियान्वयनको कानुन तय गरेको छ, बनाइसकेको छ। यो कानुन क्रियान्वयन भइसकेपछि नेपाली जनताको जीवनमा गुणात्मक फड्को हुनेछ र यो चाहिँ सामान्य कुरा होइन। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास नागरिकको मौलिक अधिकार हो भनेर संविधानमा व्यवस्था गरेको कुरा कानुनले पनि अब प्रत्यापित गर्यो। त्यो कानुन लागू भएन भने अदालतमा जानु पाउँछ अब नागरिक। खोइ शिक्षाको ग्यारेन्टी गरे होइन, रोजगारीको ग्यारेन्टी गरे होइन, मैले त पाइनँ रोजगारी भनेर अदालतमा जान सक्छ र अदालतले आदेश दिन्छ अब। त्यस कारण त्यो ठाउँमा पुर्याइसक्यो, धकेलिँदै धकेलिँदै यो लागू गर्ने दिशातिर जाँदैछ। यो भएपछि समाजको कायापलट हुन्छ। तेस्रो कुरा, नेपालमा संघीयता पहिलो पटकको अभ्यास भएको छ। संघीयता केन्द्रीकृत राज्य प्रणाली जस्तो सरल प्रणाली होइन। यो अलिअलि जटिल त हुन्छ, अलिअलि अन्तर्विरोधयुक्त हुन्छ। संघीयता लागू भएर 40-50 वर्षको अवधि पार गरिसकेका देशहरूमा पनि सङ्घ र प्रदेशको बीचमा केही न केही अन्तर्विरोधहरू, केही न केही जटिलताहरू भइराखेका हुन्छ। त्यसलाई समाधान गर्दै, परिमार्जन गर्दै अगाडि बढिराखेका छन्। हाम्रो त भर्खर सुरुवात भएको छ। संघीयता क्रियान्वयनको प्रक्रियामा देश जान्छ कि जाँदैन भन्ने ठुलो चुनौतीपूर्ण मोडमा हामी थियौँ। तर हाम्रो जनप्रतिनिधि संस्था र सरकारले संघीयताको क्रियान्वयनकोमा फड्को मार्यो, तिनटै व्यवस्थापन गर्यो, कानुनी व्यवस्थापन, वित्तीय व्यवस्थापन र कर्मचारी व्यवस्थापन गरेर संघीयताको क्रियान्वयनको प्रक्रियालाई फड्कोमा पुर्यायो। अहिले संघीयता क्रियान्वयन भयो, त्यसको लाभ हामीले प्राप्त गर्न थालिसकेका छौँ र यसलाई परिमार्जन त गर्दै जानुपर्छ। केही केही अस्पष्टताहरू छन्, केही केही अन्तर्विरोधहरू छन्, केही केही चाहिँ अपर्याप्तताहरू छन्, त्यसलाई चाहिँ हामीले परिमार्जन गर्दै, लागू गर्दै, विकास गर्दै जानुपर्ने हुन्छ। हामी त्यो क्षेत्र अगाडि बढ्यौँ। चौथो कुरा, रणनीतिक महत्त्वका केही विकास आयोजनाहरू र तात्कालिक रूपमा केही राहत र सुविधाका कामहरू, जनतालाई दिने सुविधाका कामहरू गर्दै अगाडि बढ्न सरकारले अब फड्को मार्ने गरी काम गर्नुपर्छ भनेर अवधारणा गर्न थाल्यो, अगाडि बढाएको छ। त्यस क्रममा तपाईँले देखिने भएको छ, केरुङदेखि काठमाडौँ रेलवेको कुरा होस्, काठमाडौँदेखि पोखरा लुम्बिनी रेलवेको कुरा होस्, वीरगञ्जदेखि काठमाडौँ रेलवेको कुरा होस्, पूर्व पश्चिम रेलवेको कुरा होस्, डिपिआर तयार हुने प्रक्रियामा छ। पूर्व पश्चिम राजमार्गको विस्तारको प्रक्रिया छ। जल यातायात गण्डकी करिडोर र कोशी करिडोरमा जल यातायातको प्रक्रिया अगाडि बढेको छ र अब सामानको ढुवानी हामी जल यातायात मार्फत पनि गर्ने स्थितिमा पुग्ने लागिसकेका छौँ। पहिला यो कुराकानी गर्दा प्रधानमन्त्रीले यो ड्रिम प्रोजेक्टको रूपमा प्रस्तावित गर्नुभएको थियो, मान्छे हाँस्थे। अहिले त्यस्तो स्थिति छैन, त्यो प्रक्रिया पुरा हुन लागेको छ। त्यस्तै हामीले बिजुलीको कुराकानी गर्ने हो भने पहिला लोड सेडिङ कसरी अन्त गर्ने भन्ने थियो। अहिले चाहिँ हाम्रो सरकारले बिजुलीको खपत बढाऊ, उपभोग बढाऊ भनेको छ। भान्सामा बिजुली प्रयोग गर, बिजुली प्रयोग गर्ने साधनहरूको प्रयोग गर भनेर भनेको छ। त्यसपछि बिजुलीको प्रयोग भित्र बढाउने, खपत बढाउने र बाहिर निर्यात गर्ने भारत र बङ्गलादेशसँग पावर ट्रेड एग्रिमेन्टको सम्झौता भइसकेको छ। सामाजिक सुरक्षा योजना क्रियान्वयनको प्रक्रियामा छ। सामाजिक सुरक्षा योजनालाई ठिक ढङ्गले हामीले अलिकति अगाडि बढाउन चाहिँ सकेका छैनौँ। सामाजिक सुरक्षा योजनालाई आवश्यक परे परिमार्जनसहित क्रियान्वयनमा लगियो भने सङ्गठित क्षेत्रका मजदुरहरूको जीवनमा गुणात्मक परिवर्तन हुन्छ।
र अहिले हामी खानेपानी, बिजुली, शिक्षा, स्वास्थ्य, 12 महिना चल्ने मोटर बाटो र सामाजिक सुरक्षालाई यो 6वटा कुरालाई पहिलो प्याकेजको रूपमा, त्यसपछि चाहिँ पूर्वाधारको समग्र विकास र औद्योगिकरणको प्रक्रियामा त्यसलाई लैजान चाहन्छु। यो ढङ्गले अगाडि बढ्न प्रयत्नरत छ, तर सबै कुरा भइसकेका छैन। हामी त्यो दिशातिर जान प्रयत्नरत छौँ। दोस्रो कुरा मैले सरकारको बारेमा भने। तेस्रो कुरा, त्यसो भए सबै ठिकठाक छ त भनेर पनि नबुझ्नु होला। हाम्रा कमजोरीहरूको हामीले गम्भीर आत्मसमीक्षा गर्नुपर्छ, कमजोरीहरूलाई सच्याउनुपर्छ, अपर्याप्तताहरूलाई पुरा गर्दै जानुपर्छ र हाम्रो सरकारलाई अझ परिणाममुखी र अझ प्रभावकारी बनाउनु भने ध्यान केन्द्रित गर्नुपर्छ। जे छ चलिराखेको छ ठिकै छ भनेर हुँदैन। हाम्रो पार्टी र हाम्रो सरकार, हामी सत्तामा हुँदाखेरि हामी नेताहरूको एउटा प्रवृत्ति, तल्लो तहको होस् माथिल्लो स्तरको होस्, प्रवृत्ति के हुन्छ भने प्रशंसा गरिदिएको मात्रै सुन्न चाहने, राम्रो कुरा गरिदिएको मात्रै सुन्न चाहने, आफूले जे सुन्न पाइदिए हुन्थ्यो भनेको छ त्यस्तै त्यस्तै मात्रै सुन्नुहोस् भन्न चाहने हाम्रो प्रवृत्ति त्यस्तो हुन्छ। म एउटा माओवादी हुँदाको अनुभव सुनाउँछु। माओवादीले संविधान सभाको पहिलो चुनावमा भयङ्कर ठुलो बहुमत हासिल गर्यो। काङ्ग्रेस दोस्रो पार्टी, तात्कालीन एमाले तेस्रो पार्टी भयो, धेरै पछाडिको तेस्रो पार्टी र दोस्रो पार्टी भयो। हाम्रो उन्माद हेरिसक्नु थिएन, अरू कसैलाई हामी देख्न सक्दैनौँ। हामीले चाहिँ जे गर्न सम्भव थियो त्यो गरेनौँ, जे सम्भव थिएन त्यो खोज्यौँ। त्यसको परिणाम हो संविधान सभा विघटन। अहिले बनाउन सकिने संविधान नबनाउने, अहिले बनाउन नसकिने संविधान खोज्ने हुँदाखेरि संविधान सभा विघटन पुग्यो। हामीलाई के लाग्यो भने हाम्रो पार्टीलाई यत्रो ठुलो पार्टी बनाएको छ जनताले, हामीले भने जस्तो संविधान बनाउन सकिएन। यो कुरा लिएर संविधान सभा विघटन गरिदिएपछि त हामीलाई 2/3 देला नि जनताले भन्न ठान्यौँ हामीले र संविधान सभा विघटन गऱ्यौँ। र संविधान सभा विघटन गर्ने बेलामा त्यतिखेरको राष्ट्रिय अनुसन्धान विभागको गुप्तचर संस्था छ नि, त्यहाँका हाम्रा नजिकका मान्छेहरूले हामीलाई रिपोर्ट के दिए भने, होइन रिपोर्ट त गडबड छ हाम्रो अनुसन्धानमा त भने। के भनेको 20 देखि 30 सिट आउँछ माओवादीको भन्ने छ हाम्रो रिपोर्टमा त भन्नु। हामीलाई खपिसक्यो भएन। हेर्नुहोस्, हामी नेताहरूलाई यति षड्यन्त्र गर्ने, हाम्रो मनोबल चाहिँ गिराउन खोज्ने, हामी 2/3 ल्याउँछौँ नभए पनि पहिलाभन्दा ठुलो पार्टी बन्छौँ, यति थाहा हुँदाहुँदै हामीलाई चाहिँ बर्बाद गर्नको लागि हाम्रो मनोबल गिराउनलाई यत्रो ठुलो षड्यन्त्र भइरहेछ भन्यौँ, हामीले त्यसलाई ध्यान दिएनौँ, आयो 26 सिट। मान्छे अहिले जे यथार्थ छ त्यसलाई सुन्न तयार हुनु पऱ्यो क्या हामीले ठिक दिशातिर जानलाई। त्यो चाहिँ सुन्न तयार नहुने, भा नभा कुरा प्रशस्ति भजन गाइदिएदेखि हामी आनन्दित हुने मनोवृत्ति भयो भने हामी बर्बाद हुन्छौँ। यो मैले माथिलाई मात्रै भने होइन, हामीलाई मात्रै भने होइन, स्थानीयलाई पनि भने हो, प्रदेशलाई पनि भने हो, सबैलाई भने हो। सत्ताको प्रवृत्ति त्यस्तो हुन्छ, पार्टीको सत्ता होस् राज्यको सत्ता होस्, यो खतरनाक हो। हामीले आलोचनात्मक चेतको विकास गर्नुपर्छ, आलोचना पनि सुन्ने हिम्मत गर्नुपर्छ, कमजोरी भए सत्ता सच्याउने दिशातिर जानुपर्छ र यो पार्टी र आन्दोलनलाई सही दिशातिर लैजाने, शहीदहरूको सपना पुरा गर्ने, नेपाली जनताको सपना पुरा गर्ने बाटोमा जानुपर्छ। हाम्रो सरकारले सकारात्मक काम जे गरेको छ त्यसलाई आत्मसात गर्ने, त्यसको प्रचार प्रसार गर्ने, त्यसको उपलब्धिलाई अझ विस्तारित गर्ने, तर कमजोरी छ भने त्यसलाई पनि यो कमजोरी भयो भनेर भन्ने, सरकारले त्यसलाई आत्मसमीक्षा गर्ने, त्यसलाई सच्याएर जाने दिशातिर जानुपर्छ भन्ने कुरा हो सरकारलाई हर हालमा सफल बनाउने तेस्रो कार्यभार। चौथो, हामीले जनपरिचालनको काम पनि गर्नुपर्छ। शान्तिपूर्ण प्रतिस्पर्धाको क्रान्तिको बाटो हामीले अख्तियार गरिरहेको कारणले संसद र सरकार नै हाम्रो वर्ग सङ्घर्षको मुख्य मोर्चा हो। तर त्यसको अर्थ हाम्रो पार्टी सरकारी पार्टी मात्रै हो त होइन, हामीले जनपरिचालनको कामलाई त्यो कामसँग जोड्नुपर्छ र यो जनपरिचालनको कार्ययोजना पनि हाम्रो पार्टीले बनाउनुपर्छ। त्यो चाहिँ सहायक हुन्छ अहिले, तर त्यो काम पनि नगरिकन हुँदैन, यो कामलाई पनि हामीले जोडेर जानुपर्छ। र पाँचौँ कुरा हाम्रो के हो भने शान्ति प्रक्रियाको बाँकी कामलाई पुरा गर्नु। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको काम पुरा भएको छैन, आयोगलाई पूर्णता दिनु, त्यसको कानुनलाई संशोधन गर्ने भनिएको छ त्यो संशोधन गर्नु र आयोगको कामलाई छिट्टै सफल पार्नु जरुरी छ। त्यसो भयो भने शान्ति प्रक्रियाको बाँकी काम पनि सकिन्छ र शान्ति प्रक्रिया पूर्ण सफल हुन्छ। यति पाँचवटा हाम्रो अहिलेको तात्कालिक कार्यभार हुन्।
त्यसलाई हामीले अलिक कार्ययोजना पार्नुपर्छ र चाहिँ त्यसलाई पुरा गर्दै अगाडि बढ्नुपर्छ। यो प्रक्रियाबाट अगाडि बढ्ने क्रमबाट हामी एकताबद्ध भएर अगाडि बढ्यौँको अवस्थामा हामी चाहिँ शिर ठाडो पारेर अगाडि जान्छौँ। पार्टी एकताबद्ध गरिन्छ, सक्रिय हुन्छ। वैचारिक राजनीतिक रूपमा सिङ्गो पार्टीको नेता कार्यकर्ताहरूको दृष्टिकोण परिमार्जित हुन्छ, तिखर हुन्छ, सरकारलाई सफल पारिन्छ, जनतालाई उपलब्धि दिइन्छ, जनपरिचालन गरिन्छ, शान्ति प्रक्रियाको बाँकी काम पनि पुरा गर्ने दिशातिर अगाडि बढिन्छ। त्यस पछाडि हामी चाहिँ महाधिवेशनको तयारीमा जान्छौँ। 77 सालमा महाधिवेशन गर्ने भनेर स्थायी कमिटीले प्रारम्भिक सोच बनाएको छ। हामी यो प्रस्ताव केन्द्रीय कमिटीमा पनि प्रस्तुत गर्नेवाला छौँ र केन्द्रीय कमिटीले आगामी कार्ययोजना जो बनाउँछ त्यो कार्ययोजना क्रियान्वयनको समीक्षा बैठक जब स्थायी कमिटीले गर्छ, त्यो स्थायी कमिटीको बैठकबाट हामी महाधिवेशनलाई केन्द्रबिन्दुमा राखेर जिल्ला अधिवेशन गर्ने कार्ययोजना पनि बनाउने प्रारम्भिक सोच बनाइराखेका छौँ। केही तलमाथि हुनसक्छ, तर त्यसपछि हामी त्यो दिशातिर जान्छौँ र महाधिवेशनमा हामीले ठुलो विचारको स्वस्थ बहस, रूपान्तरणमुखी बहस, सत्योन्मुख बहसको प्रक्रियालाई अगाडि बढाउँछौँ। विवादमा रहेका वा थातिरहेका विषयहरूलाई पनि सामूहिक रूपमा एउटा सही निष्कर्षमा पुर्याउँछौँ र हाम्रो वैचारिक राजनीतिक दिशालाई अझ परिमार्जित र विकास गर्छौँ र हाम्रो पार्टीलाई, पार्टी निर्माणको प्रक्रियालाई, पार्टी पुनर्गठनको प्रक्रियालाई गुणात्मक फड्कोमा पुर्याउँछौँ र एकीकृत, क्रान्तिकारी र शक्तिशील पार्टी निर्माण गर्छौँ र हामी सामाजिक न्यायसहितको समृद्धिको लक्ष्यलाई पुरा गर्दै समाजवादको निर्माणको प्रक्रियामा अगाडि बढ्छौँ। त्यही काम हामीले गरेर अगाडि बढ्नु छ। कमरेडहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, अहिले यो एमसीसी जस्तै सभामुख आदि इत्यादिको केही विवाद छ, तपाईँहरू पीडित नहुनुहोस्, तपाईँहरू चिन्तित नहुनुहोस्। अब 6 गते संसद बस्दैछ, म बाहिर छु तर पनि मलाई के विश्वास छ भने हामी एकताबद्ध भएर सभामुख चयन गर्छौँ। यस्तो कुरालाई लामो समयसम्म गतिरोधको कारण बन्न दिँदैनौँ, हामी समाधान गरेर अगाडि बढ्छौँ र यो पार्टी एकता कुनै कारणबाट कमजोर हुने, कुनै कारणबाट खलबलिने, कुनै कारणबाट पार्टी एकतामा बाँझो हाल्ने काम हामी हुन दिँदैनौँ। यो पार्टी एकतालाई रक्षा गरिन्छ, यो पार्टी एकतालाई सुदृढ गरिन्छ, यो पार्टीलाई एकीकृत, क्रान्तिकारी र शक्तिशाली पार्टी बनाइन्छ र यही पार्टीको सरकारलाई सफल बनाएर हामी नेपाललाई नयाँ नेपाल बनाउने प्रक्रियामा अगाडि बढ्नेछौँ। त्यसको निम्ति तपाईँहरू एकताबद्ध भएर लाग्न अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद।